पुरानोलाई गरेको छ। हामी चोक चोकमा गयौँ, चिया पसलमा गयौँ भने के देख्छौँ भने त्यही एउटा पार्टीको सपोर्टमा हुन्छ। अनि नेपालीको सबैभन्दा नराम्रो बानी के हो भने हामी माफी दिन सक्छौँ क्या, होइन? त्यही नेताहरूलाई हामी माफी दिएर फेरि त्यही नेतालाई माथि उठाएर हुन्छौँ नि त। अब एउटा नयाँ युवाले उठेर म केही गर्छु भनिरहेको छ भने उसलाई सपोर्ट गर्नुपर्छ क्या। अब पुरानोको पालि गइसक्यो, यसपालि नयाँमा।
स्वास्थ्यको लेखेर, शिक्षाको लेखेर जो अहिले डिजिटल एजमा चाहिँ जुन डिजिटल ब्रान्डिङको कुराहरू छ, आफ्नै देशको मौलिक हुन्छ नि कुराहरू, लोकल प्रोडक्ट्सहरूको ब्रान्डिङको कुराहरू छ, त्यो चाहिँ मलाई एकदमै धेरै मन परेको। Digital age is next big thing र उहाँको त्यो डिजिटलाइजेसनको जुन पार्टहरू छ त्यो चाहिँ एकदमै राम्रो छ।
मैले पनि बच्चादेखि चाहिँ नि बाबु फलानु पार्टीमा भोट हाल, फलानु पार्टीमा भोट हाल, यसले राम्रो गर्छ भनेर भने हो। मैले पनि लास्ट टाइम योभन्दा अगाडि धेरैचोटि अरू अरू पार्टीलाई हाल्या हो, हेर्नुहोस् होइन। तर त्यसले त we didn't get any change. So what we want is change. Now change. तपाईँहरूलाई हामीलाई सबैलाई दिक्क लागेको छैन र यो मल्टी पार्टी सिस्टम, यो आज एउटा पार्टीबाट उठिरहेछ, भोलि जित्यो अर्को पार्टीमा गयो, हार्यो, एउटा सिटले दिएन अर्कोमा गयो। What is this? मजाक हो, कुनै जिस्केको हो र? खेलौना हो, हामी केटाकेटी हो, देश हो। देशको लागि चाहिँ तपाईँको जनताको लागि सोच्ने नेताहरू यस्तै हुन्छ? यस्तै नेताले गर्दाखेरि देश बन्छ र? होइन। अब यो क्वेसन्सहरू त तपाईँले हामीलाई आफूलाई
जोस जाँगर छ उसले। अब पुरानो हेऱ्यौँ हामीले, नयाँ पनि हेरौँ एकचोटि। नयाँ मान्छेलाई ऊ कुनै पार्टीको सम्बन्ध मान्छे होइन नि त। अनि हस्।
अहिलेको युवा नेता बालेन शाहलाई भोट दिउँ होइन। हामीले धेरै नेताहरूको हेऱ्यौँ। अहिले यो देशमा हाम्रो देश जति, नेपाल जति राम्रो कुनै देश पनि छैन। म पनि देश विदेश घुमेर आएँ, तर यस्तो प्रकृतिले दिएको देश, यति राम्रो देशलाई हाम्रो यो देश नेताहरूले गर्दाखेरि केही हुन सकेन। त्यसले गर्दा हाम्रा यहाँका हाम्रा युवाहरू सबै विदेशिनु परेको के कारणले हो त? हाम्रो नेताहरूको कारणले हो। तर यस्तो युवा नेता आए भने यिनलाई भोट दिँदाखेरि पनि केही हुन्छ। बालेन शाह एकदम राम्रो मान्छे हो, पढे लेखेको मान्छे हो। यस्तो मान्छेले गर्दाखेरि हाम्रो देश अगाडि बढ्छ भन्ने उसले यसपालिको भोट हाम्रो सबै, हाम्रो त फ्यामिलीकै जाने हो।
आमा बुवाको आह्वान, आमा बुवाको आह्वान, लौरोमा मतदान। महानगर के भन्छ? महानगर के भन्छ? भोट केमा? भोट केमा? आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही 30 गते हुने स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र युवा उम्मेद्वार बालेन शाहलाई मतपत्रको 35 नम्बरमा रहेको, मतपत्रको 35 नम्बरमा रहेको लौरो चुनाव चिन्हमा आमा बुवाको आह्वान, लौरोमा मतदान।
लौरो भ्रष्टाचारीलाई यसरी हान्ने हो, यसरी तान्ने पहिला, यसरी तान्ने अनि हान्ने। हेलो नमस्ते। बालेन भनेको हाम्रो एउटा चाहिँ रिप्रेजेन्टेसन हो, युथको केही गरौँ भनेर भन्नेको रिप्रेजेन्टेसन हो। हेर्नुहोस्, भ्रष्ट ओल्ड जेनेरेसन्स क्या, ओल्डिजहरूबाट वाक्कै भयौँ क्या, अब पुग्यो होइन। सो अब युथलाई चाहिँ नि हामीले एक्सपेरिमेन्ट गर्नै पर्छ। हेर्नुहोस्, यो डेभलपमेन्ट ल्याउनको लागि, हरेक चिजको लिएर आउनको लागि एज बालेन सेड, पोलिटिकल पार्टीमा एउटा चाहिँ नि सिस्टम छ, करप्सनको एउटा सिस्टम छ। सदस्य, सदस्यबाट वडा अध्यक्ष, वडा अध्यक्षबाट चाहिँ नि मेयर, मेयरबाट चाहिँ नि तपाईँको मन्त्री, सांसद, यो सब पोलिटिकल एकदम चाहिँ तपाईँको माफिया जस्तो छ होइन। त्यो माफिया तन्त्रलाई तोड्नको लागि हामीले स्वतन्त्रलाई ट्राई नगरिकन उपाय छैन। नेपाललाई हामी माया गर्छौँ भने हामीले बेस्ट पर्सनलाई छानेर लिएर आउनै पर्छ। बेस्ट पर्सनलाई हामीले भोट दिएनौँ भने नेपाल कहिले अगाडि बढ्दैन।
तपाईँ पर्सनली के काम गर्नुहुन्छ?
म बिजनेस गर्छु,
बिजनेस गर्नुहुन्छ। तपाईँ स्थानीय बासिन्दा यहाँ?
एकदम स्थानीय बासिन्दा हो म।
तपाईँको भोट बालेन सरलाई जान्छ?
डेफिनेटली जान्छ, डेफिनेटली जान्छ, सबैको जान्छ।
परिवारको?
मेरो बच्चा पनि भोट दिन पाएको भए मेरो बच्चालाई पनि म भोट दिन लाउँथेँ बालेन शाहको लागि, because he is representation of us. हाम्रो रिप्रेजेन्टेटिभ हो बालेन शाह, युथको रिप्रेजेन्टेटिभ हो, करप्सनको अगेन्स्टको रिप्रेजेन्टेटिभ हो। वाक्कै लागिसक्यो हामीलाई, दिक्कै लागिसक्यो, पुग्यो पुग्यो हामीलाई त्यही सेम टाउको फेस अनुहार हेर्दा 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 हामी वाक्कै भइसक्यौँ। So we want change, what we want is change, good change, better change.
जे होस्, तपाईँ आफ्नो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो साथीहरू त सबै almost we are like almost ready for Balen Shah. हामी चाहिँ नि एकदम whole heartedly we are welcoming Balen Shah.
होइन? हाम्रो देशको लागि चाहिँ हामी केही गरौँ भनेर भन्ने छौँ, तर सिस्टम यति करप्ट छ, हामीलाई अगाडि आउनै दिँदैन, हामीलाई अगाडि आउनै दिँदैन, युथलाई अगाडि आउनै दिँदैन। यही बुढाहरूले चाहिँ घुमाछ घुमाछ घुमाछ, खाएको छ, लुट्या छ, बर्बाद पारिदिएको छ, होइन? सो हामी अब अगाडि आफैले आउनुपर्छ। हामी युवाले आफूलाई बुझेर युवाले युवालाई नै सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्,
मैले हिजो एउटा बुढाहरूको जमातमा चाहिँ मैले यो कुरा राख्दाखेरि, मैले बाइट लिँदाखेरि तपाईँ कुनलाई सपोर्ट गर्नुहुन्छ भन्दाखेरि उनीहरूले चाहिँ एमाले काङ्ग्रेसलाई नै भन्नुभयो कि उनीहरूको जुन एउटा माइन्डसेट छ अहिलेसम्म पनि चेन्ज भएको छैन। अब बढी जसो त अब तपाईँको एउटा घरको गार्जियन भनेकै बुढापाकाहरू हुन्छन् है, तर उनीहरूलाई चाहिँ कसरी कन्भिन्स गर्ने भोट हाम्रो के अरे बालेन सरलाई दिनु भनेर, किनभने उनीहरूको अझ पनि माइन्डसेट चाहिँ त्यही छ कि एमाले काङ्ग्रेस नै छ।
होइन, त्यसको लागि त म के भन्छु भने बुवाहरूलाई हेर्नुहोस्, we respect our olders है, एल्डर्सहरूलाई हामी रेस्पेक्ट गर्छौँ, तर हामीले आफ्नो एल्डर्सहरूलाई के सम्झाउनु पर्यो भने हामीले 30 वर्षदेखि सुन्दै आएको राजा खराब, 204 वर्षको के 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 यो भाषाहरू पनि मलाई आउँदैन। हेर्नु, दुनियाँ अब नयाँ नयाँ पार्टीहरू आयो, माओवादी आयो, के आयो, यो भन्यो, सामन्ती भन्यो, यो भन्यो, होइन? We heard that since our childhood, but त्यो आखिर राजा चेन्ज गरेर पनि केही भएन, होइन त? सो यिनीहरूलाई त्यो लिएर आएको तपाईँको 30 वर्षभन्दा मोर त भइसक्यो, होइन? 46 सालदेखि प्रजातन्त्र आएको, त्यही बेलादेखि यो आएको हो, 62-63मा फेरि आन्दोलन आयो। सो लाइक यिनीहरूको भाषा मात्रै हो क्या, यिनीहरूले केही गर्न सक्दैन। They have no potentials. इकोनोमीप्रति हेर्नुहोस्, आज इकोनोमीको हालत हेर्नुहोस् हाम्रो देशको, होइन? We are the poorest हो हामी, खराब छौँ हामी स्थितिमा, इकोनोमिक स्थितिमा। We don't have exports, nothing. Sri Lanka जस्तो भइसक्यो, डलर्स छैन देशमा, होइन त? अब यिनीहरूबाट तपाईँको चाहिँ सक्दैनौँ। यिनीहरूले गर्न सक्ने भनेको अर्कोलाई दोष दिने, अनि त्यो दोष जति उनीहरूलाई दिएर यिनीहरूले गर्दा खराब भयो देश। युवाहरूको रिप्रेजेन्टेसन हो। हेर्नुहोस्, अब बुवाहरूलाई आमाहरूलाई हामीले, मैले पनि बच्चादेखि चाहिँ नै बाबु फलानु पार्टीमा भोट हाल, फलानु पार्टीमा भोट हाल, यसले राम्रो गर्छ भनेर भने हो। मैले पनि लास्ट टाइम योभन्दा अगाडि धेरैचोटि अरू अरू पार्टीलाई हाल्या हो, हेर्नुहोस्, होइन? तर त्यसले त we didn't get any change. So what we want is change. Now change. तपाईँहरूलाई, हामीलाई सबैलाई दिक्क लागेको छैन र यो मल्टी पार्टी सिस्टम, यो I mean आज एउटा पार्टीबाट उठिरहेछ, भोलि जित्यो अर्को पार्टीमा गयो, हार्यो, एउटा सिटले दिएन अर्कोमा गयो। What is this? मजाक हो, कुनै जिस्केको हो र? खेलौना हो हामी, केटाकेटी हो, देश हो। देशको लागि चाहिँ तपाईँको जनताको लागि सोच्ने नेताहरू यस्तै हुन्छ, यस्तै नेताले गर्दाखेरि देश बन्छ र, होइन? अब यो क्वेसन्सहरू त तपाईँले हामीलाई आफूलाई भित्र अन्तरात्मालाई सोध्नुपर्ने हो। अन्तरात्मादेखि हामीले चाहिँ आफू एक्लै भएको बेलामा अन्तरात्मालाई सोध्ने कुरा हो। मैले am I doing right? Am I giving the deserving person? Am I choosing the deserving person who can make our country? होइन? यो चिज हामीले सोच्न सकेनौँ भने धिक्कार छ हाम्रो जिन्दगीमा। हेर्नुहोस्, हाम्रो जिन्दगीमा धिक्कार छ।
एउटा कुरा मैले जोडेँ है सर, एउटा सन्दीप छेत्री देशको कलाकार र एउटा टेलिभिजन होस्ट पनि हुनुहुन्छ। हिजो उहाँले रेणु दाहालजीको बारेमा पनि जुन विभिन्न मिडियाहरूमा आइरहेछ भोट माग्यो भनेर, प्रचण्डजीले हिजो एउटा त्यस्तो कुरा गर्नुभयो कि जुन यदि रेणु दाहालले चाहिँ चितवनमा जित्नु भएन भने देश नै दुर्घटनामा पर्छ भन्ने कुरा पनि गर्नुभयो है। कुनै एउटा व्यक्तिलाई नजित्दाखेरि देश नै दुर्घटनामा हाल्ने नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँले कलाकारको उठाउनुभयो कुरा, उहाँहरू भनेको प्रायोजित हो। मैले अहिले साबुन बनाएँ भने उहाँ साबुनको एड खेल्न आउनुहुन्छ, मैले टुथपेस्ट बनाएँ भने टुथपेस्टको एड खेल्न आउनुहुन्छ। सो उहाँलाई अब कुनै पार्टी पोलिटिक्सले प्रायोजन गर्यो भने उहाँ जानुहुन्छ, उहाँको त्यो व्यापार हो, काम हो, उहाँको बारेमा नभनौँ है। अब रह्यो नेताको कुरा आयो, नेताको कुरोमा दुर्घटनामा जान्छ भने 30 वर्षदेखि त दुर्घटनामा गइसक्यो त। रेणु दाहालले या प्रचण्डले या अरू कसैले या कुनैले जितेर चाहिँ कुनै देश पार लागेको छैन। 46-36देखि नै तपाईँको दुर्घटनामा त गएको गइ छ नि देश, होइन? अब दुर्घटनाबाट निकालौँ यी भाषाहरू, धम्क्याउने कुराहरू सक्यो, फिनिस। अब यो धम्कीबाट तर्सिनेवाला कोही छैन हेर्नु, होइन? बुढाखाडै तर्सिन्छन्, त्यही पार्टीका बुढाखाडाहरू तर्सिन्छन्, हामी तर्सिनेवाला छैनौँ। यो बुढाखाडाहरूलाई नै तर्सिने तर्साउने काम गरे हुन्छ, हामी तर्सिनेवाला छैनौँ। र दुर्घटनामा देश अब जानेवाला छैन। We are here to drive. हामी छौँ यसको क्याप्टेन, हामी छौँ यसको पाइलट।
हुन्छ सर, तपाईँको रायको लागि धेरै धेरै धन्यवाद।
यो मैले चाहिँ नि कतै भेट्या हो, होइन, साह्रै राम्रो चिज छ। को हो बालेन? बालेन एक बिम्ब हो, भेडा जनता विरुद्धको एक आन्दोलन हो, एउटा विद्रोह हो, यथास्थिति भत्काउने एउटा राँको हो, निष्पट कालो रातको एक झिल्को बत्ती हो, ती मसिना आवाजहरूको चर्को ध्वनि हो, हामीले देख्न चाहेको, लेख्न चाहेको एक इतिहास हो। बालेन हाम्रो प्रतिबिम्ब हो। Thank you.
ल अन्तिममा बालेन सरको लागि भोट अपिल।
बालेन मैले अघि भने जस्तै हाम्रो प्रतिबिम्ब हो।
बालेन लौरो, लौरो छापमा भोट दिउँ, भ्रष्टाचारीलाई लौरो हानौँ र उनीहरूलाई सोझ्याउँ र हाम्रो देशलाई, हाम्रो सहरलाई राम्रो बनाऊ।
भोट केमा? भोट केमा? मतपत्रको 35 नम्बरमा रहेको लौरो चुनाव चिन्ह, बुढाबुढीको सहारा, भ्रष्टाचारीलाई किनारा। लौरो लौरो, मतपत्रको 35 नम्बरमा रहेको लौरो चुनाव चिन्ह, राष्ट्रिय झन्डा अड्याउने लौरो। भोट केमा? भोट केमा? त्यसरी गरिदिनु होला। आमा बुवाको सहारा, भ्रष्टाचारीलाई किनारा, चुनाव चिन्ह लौरो, आमा बुवाको आवाज, लौरोमा मतदान। महानगर के भन्छ? महानगर के भन्छ? आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, भोट फर, भोट फर, भोट फर, चुनाव चिन्ह लौरो, आमा बुवाको सहारा।
हो, अब युवाकै पालि हो, परिवर्तन गर्ने केही हुन्छ भन्ने आशा छ। उहाँले जुन नयाँ तरिकाको कुराहरू गरिराख्नु भएको छ, परिवर्तनको आशा देखाइराख्नु भएको छ, हुन त त्यो पुरानै कुरा हो, तर पुरानोले गरे केही नै गरेको छैन नि त। अब नयाँलाई गरेर केही गरौँ भन्ने मात्रै आशा हो।
तपाईँ यहीँको स्थानीय बासिन्दा हो, तपाईँले भोट दिन मिल्छ?
यहीँको ईशान मिल्छ
तपाईँ कसलाई दिनुहुन्छ?
बालेन शाहलाई नि, मेरो परिवारले पनि बालेन शाहलाई नि दिन्छ।
परिवारले साथीहरूलाई पनि सपोर्ट गर्न भनिरहनु भएको छ
सबैजना, हामी सबै साथीभाइ सबैजना नै बालेन शाहकै सपोर्ट हो।
होइन? जस्तै तपाईँले आफै पर्सनली पनि विभिन्न ठाउँमा गएर
पर्सनली त गएको छैन होइन, त्यो चाहिँ गरेको छैन, तर हाम्रो सर्कल जति छ, जतिजनासँग कुराहरू हुन्छ सबैलाई चाहिँ बालेन शाहलाई नै गरौँ भन्ने कुरा छ।
अनि भोट अपिल गर्दा के भन्नुहुन्छ बालेन सरको बारेमा?
अब परिवर्तनशील चाहिएको छ, अब सबैलाई परिवर्तन चाहिएको छ होइन, तर जहिले पनि त्यही पुरानोलाई गरेको छ। हामी चोक चोकमा गयौँ, चिया पसलमा गयौँ भने के देख्छौँ भने त्यही एउटा पार्टीको सपोर्टमा हुन्छ। अनि नेपालीको सबैभन्दा नराम्रो बानी के हो भने हामी माफी दिन सक्छौँ क्या होइन, त्यही नेताहरूलाई हामी माफी दिएर फेरि त्यही नेतालाई माथि उठाएर हुन्छौँ नि त। अब एउटा नयाँ युवाले उठेर म केही गर्छु भनिरहेको छ भने उसलाई सपोर्ट गर्नुपर्छ क्या। अब पुरानोको पालि गइसक्यो, यसपालि नयाँमा। ल।
तपाईँको रायको लागि धेरै धेरै।
बालेनलाई दिनेको कारण चाहिँ के हो भने यो जनताहरू के अरे नेताहरूलाई चाहिँ सबै सिकाउन के, जनता चाह्यो भने जे पनि हुँदो रहेछ है, जनता उठ्यो भने चाहिँ जे पनि हुँदो। हिजो हामीले माओवादीको तालामा पनि उनीहरूलाई भोट दिएर उनीहरू कहाँको जङ्गलको मान्छे एकैचोटि कति भोट आएर कति राम्रो भएको थियो नि, जनता उठेर त्यो भयो। अहिले अब त्यही जनताले उनीहरूलाई तल पुऱ्यायो। अब अहिले चाहिँ बालेनलाई त्यस्तै गरेर ऊ एउटा मान्छेले पनि जनता चाह्यो भने जे पनि हुँदो रहेछ भन्ने त्यो नेताहरूलाई सबक सिकाउनलाई चाहिँ हामीले बालेनलाई भोट दिन खोजेको हो।
तपाईँ यहीँको स्थानीय बासिन्दा हो, तपाईँ साथीहरूलाई पनि
हस्, स्थानीय हजुर, एकदम म त भनिरहेको छु अहिले त।
हो?
अरू जे जे भए पनि बालेनलाई चाहिँ भोट दिउँ। अरू तपाईँहरू जसलाई आफ्नो आस्था राख्नुहुन्छ राख्नुहोस्, तर एक भोट चाहिँ बालेनलाई दिनुहोस्।
तपाईँको घरमा पनि बुढापाकाहरू होला है, तपाईँको सासू ससुराहरू होला, उनीहरूले त अब त्यही पुरानै पार्टीलाई दिन्छु भनेर एउटा त्यो के भन्छ अरे बुढेसकालमा अलिक भइहाल्यो, उसैलाई दिन्छु भनेर उनीहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नु?
हजुर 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 हजुर, सहारा भन्छ नि हजुर। होइन, अब नयाँ जोस जाँगर छ उसले, अब पुरानो हेऱ्यौँ हामीले, नयाँ पनि हेरौँ एकचोटि। नयाँ मान्छेलाई ऊ कुनै पार्टीको सम्बन्ध मान्छे होइन नि त। अनि हस्, म जसरी एक भोट चाहिँ जे भए पनि नयाँ पुस्तालाई उसलाई दिउँ र यो पुरानो नेताहरूलाई चाहिँ सबक सिकाउँ, मेरो ऊ चाहिँ भनाइ चाहिँ त्यति हो।
हुन्छ, अपिल, भोट अपिल गर्दाखेरि के अनि दिदी तपाईँ पनि है हेर्दाखेरि चिटिक्क परिरहनु भएको छ, ल के भन्न चाहनुहुन्छ जनताहरूलाई?
जनताहरूलाई चाहिँ यही हो, हाम्रो अहिलेको युवा नेता बालेन शाहलाई भोट दिउँ होइन। हामीले धेरै नेताहरूको हेऱ्यौँ, अहिले यो देशमा हाम्रो देश जति नेपाल जति राम्रो कुनै देश पनि छैन। म पनि देश विदेश घुमेर आएँ, तर यस्तो प्रकृतिले दिएको देश, यति राम्रो देशलाई हाम्रो यो देश नेताहरूले गर्दाखेरि केही हुन सकेन। त्यसले गर्दा हाम्रा यहाँका हाम्रा युवाहरू सबै विदेशिनु परेको के कारणले हो त? हाम्रो नेताहरूको कारणले हो।
तर यस्तो युवा नेता आए भने यिनलाई भोट दिँदाखेरि पनि केही हुन्छ। बालेन शाह एकदम राम्रो मान्छे हो, पढे लेखेको मान्छे हो। यस्तो मान्छेले गर्दाखेरि हाम्रो देश अगाडि बढ्छ भन्ने उसले यसपालिको भोट हाम्रो सबै हाम्रो त फ्यामिलीकै जाने हो। बालेन शाहमा एकदम समर्थन छ। हामीले माओवादीलाई पनि दियौँ, उसको के रहेछ चाहना भनेर हेऱ्यौँ है। हामी सूर्यको समर्थन हो, पहिले सूर्यलाई धेरै दियौँ, तर यसपालिको हाम्रो लौरोमा जान्छ। एकदम लौरोले गर्दाखेरि हामी यी देशका अरू सब नेताहरूलाई लौरोले सोझ्याउने नै सिकाउने हो। त्यसले गर्दा हाम्रो बालेन शाह जिन्दाबाद।
कति दिन भयो तपाईँ यो यसमा आउनुभएको?
म जहिलेदेखि क्याम्पेन चलिरहेको छ त्यहिलेदेखि नै हिँडि नै रहेको छु।
क्याम्पेनमा हिँडिरहनु भएको छ।
हजुर,
अनि कस्तो फिल भइरहेको छ?
एकदमै राम्रो फिल भइरहेछ। उहाँले जित्नुहुन्छ भन्ने पनि पूर्ण आशा छ।
पूर्ण आशा छ।
हजुर,
अनि उहाँको एजेन्डाहरू के मन पर्यो तपाईँलाई?
एजेन्डाहरू उहाँको स्वास्थ्यको लिएर शिक्षाको लिएर जो अहिले डिजिटल एजमा चाहिँ जुन डिजिटल ब्रान्डिङको कुराहरू छ, आफ्नै देशको मौलिक हुन्छ नि कुराहरू, लोकल प्रोडक्ट्सहरूको ब्रान्डिङको कुराहरू छ, त्यो चाहिँ मलाई एकदमै धेरै मन परेको। Digital age is next big thing र उहाँको त्यो डिजिटलाइजेसनको जुन पार्टहरू छ त्यो चाहिँ एकदमै राम्रो छ।
कतिको आशा छ उहाँ जित्नु?
I am very 100% very sure कि he will win.
पहिला तपाईँको राजनीति देखेर वाक्क लागेकाहरू पनि अहिले तपाईँको के अरे
हजुर, उहाँलाई युवामा इन्ट्रेस्ट जगाउनु भएको नै उहाँले हो जस्तो लाग्छ र एकदमै जित्नुहुन्छ भन्नेमा एकदमै पूर्ण विश्वास छ।
भोट अपिल गर्न चाहनुहुन्छ?
सबैजनाले युवा जमात हामीसँग छँदैछ होइन, त्यही भएर हाम्रो अङ्कल आन्टी बुवा आमा दिदी भाइ दाजु बहिनीहरू सबैजनाले चाहिँ बालेन शाहलाई भोट गरेर अत्याधिक मतले विजयी गरौँ।
हस्, धन्यवाद।
धन्यवाद।
युवा अघि सर्छ, युवा अघि सर्छ, भोट केमा, भोट केमा, भोट केमा? भ्रष्टाचारीलाई चोटै चोट, भ्रष्टाचारीलाई चोटै चोट, भ्रष्टाचारीलाई चोटै चोट। भोट केमा, भोट केमा?
युवालाई अब जिताउनु परिहाल्यो तपाईँको होइन, बुढाहरूले केही गर्न सकेन तपाईँको, अब गर्ने भनेको तपाईँले युवाले नै हो। त्यसैले भोट फर बालेन, म पनि त्यही भन्न चाहन्छु।
के भन्छ महानगर, के भन्छ? भोट केमा, भोट केमा? आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको
युवा पुस्ता के भन्छ?
युवा पुस्ता के भन्छ? बालेनलाई ल्याऊ भन्छ।
कति दिन भयो तपाईँले यो र्यालीमा लाग्नुभएको?
म भइसक्यो
4-5 दिन भयो। हरेक र्यालीमा सहभागी भइरहनु भएको छ?
लगभग हरेक र्याली।
ए यता जाने, यता पनि जाउँ, यता यता घुमेर, यता घुमेर।
यता जाने,
हेलो, यता माथि माथि, यहाँभित्र गल्ली छ। यता सर, यता यता यता, यहाँ गल्ली छ। यहाँ उ त्यहाँबाट गल्ली छ, त्यहाँ जाउँ।
महानगर के भन्छ? महानगर भोट केमा? भोट केमा? भोट केमा? नगरवासी के भन्छ? बालेन शाहलाई भन्छ। भ्रष्टाचारलाई चोटै चोट, बालेन शाहलाई भोटै भोट, भ्रष्टाचारलाई चोटै चोट, बालेन शाहलाई भोटै भोट, भोट for Balen, vote for Balen. बाआमालाई टेकाउने, भ्रष्टाचारलाई सेकाउने, बाआमालाई टेकाउने, भ्रष्टाचारलाई सेकाउने, भोट केमा?